हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो।
अहिले भर्खरै मैले एउटा सामाजिक सञ्जालमा के देखेँ भने कुलमान घिसिङले पहिले के भनेको थियो भने यो सरकारले मलाई प्रतिशोध साधेरै पदबाट चाहिँ बहिर्गमन गराउने प्रयास गरिरहेछ भन्ने आरोप लगाउनु भएको थियो।
उहुँ,
तर फेरि अहिले के भन्दै हुनुहुन्छ त भन्दाखेरि केपी शर्मा ओलीले होइन, त्यहाँका ऊर्जा मन्त्रीको चाहिँ प्रमुख भूमिका छ भनेर तुरुन्तै बोली परिवर्तन गर्नुभएको छ। अब उहाँहरू जहिले पनि चाहिँ तपाईँको हुन त अब के कस्तो म्यानेजमेन्ट छ, हामी त त्यहाँ त बसेका छैनौँ, म्यानेजमेन्टमा भयो होला, टसल भयो होला, त्यही कारणले त उहाँलाई निकाल्नुभयो।
उम्, छैन। हो।
तर एउटा मैले भन्न खोजेको कुरो के भने नेतृत्वमा गएका मानिसहरू किन यति धेरै बदनामी अथवा चाहिँ उनीहरू इमान्दारी देखिँदैनन्?
उहुँ,
गर्न एउटा गर्नुहुन्छ तर भन्ने चाहिँ फेरि जनतालाई चाहिँ अर्को भन्नुहुन्छ।
हजुर। अँ।
यो के भएको? उहाँहरू साँच्चै नेता हो त?
उहुँ। अब यस्तो छ, उहाँहरू त्यो गर्दै गर्दाखेरि अब राजनीतिक भनेको एक प्रकारको मानिसलाई चाहिँ एउटा बाहिर र भित्र देखाउने एउटै प्रकारको हुन्छ। जस्तो कि तपाईँले माउरी हुन्छ नि, माउरीको घार हामी सबैले देखेका छौँ। त्यो माउरीमा के हुन्छ भने त्यहाँ एउटा रानी हुन्छ। त्यो रानीले सबै बच्चा पाउनेदेखि लिएर हरेक कुरा उसले खुवाउने पियाउने हेरचाह गर्ने उसले गरिरहेको हुन्छ। त्यहाँ मानिस त्यो मौरीहरू धेरै बढेको कारणले चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ लाग्छ अब यो मौरी बुढो भयो, यो मौरीले सक्दैन होला, यो मौरीलाई कुनै न कुनै उनीहरूलाई शङ्का हुन्छ। अनि सानो कुनामा उनीहरूले राजनीति खेल्छन्। त्यही मौरीहरूले एउटा सानो चाहिँ कुनामा एउटा नदेख्ने प्रकारको ठाउँमा चाहिँ उनीहरूलाई फेरि त्यो अर्को मौरीलाई चाहिँ पोथी मौरीलाई खेल्छन्। उनीहरूले चाहिँ त्यो जेलहरू ल्याएर प्रशस्त मात्रामा खुवाउँछन् र उनीहरूलाई एउटा त्यसलाई चाहिँ रानी मौरी बनाएर आफ्नो झुन्ड लिएर जान्छन्।
ए
एउटा चाहिँ मिठो मह बनाउने एउटा मौरीले त राजनीति खेल्छ भने अब मान्छेले किन खेल्दैन?
अभियसली खेल्छ।
अभियसली खेल्छ। फेरि सबै मानिसहरू त एउटा एक प्रकारले राजनीतिक कर्मी पनि हुन्। हरेक मानिसले राजनीतिक प्रकारले आफ्नो जीवन चलाइरहेका हुन्छन्। हरेक गाँसमा, हरेक सासमा, हरेक अब उसमा चाहिँ मानिसले चाहिँ ट्याक्स तिरिरहेका हुन्छन्। त्यस कारण चाहिँ हामीले चाहिँ खाने एक गाँसमा पनि सरकारको चाहिँ राजनीतिको चाहिँ निर्णय हुन्छ। त्यसकारण चाहिँ राजनीतिलाई मानिसले चाहिँ एउटा फोहोरी अझै फोहोरी खेल बनाउन खोजिरहेको देखिन्छ नेपालमा। त्यो एउटा राजनीति एउटा शक्ति हो, सामर्थ्य हो, त्यसले देश परिवर्तन, राष्ट्र परिवर्तनमा ठुलो भूमिका खेल्छ। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि जनतालाई एक प्रकारको भन्ने र भित्र चाहिँ अर्को गर्ने, जसले गर्दा चाहिँ जनताले चाहिँ पत्याउन उनीहरूलाई मुस्किल भएछ। एउटा भन्नु विश्व
आफ्नो स्वार्थ पुरा हुन्छ भने कुनै बेला राम्रो पनि हुन्छ, तर उहाँहरू म्याक्सिमम चाहिँ छलकपट, जाल झेल यस्ता खालका खेल खेलिरहँदाखेरि जनताले उहाँहरूप्रति त्यति धेरै विश्वास गरेको पनि पाइएन।
जे पनि गर्ने जेल हो पाइएन पाइएन पक्कै तपाईँले भन्ने ठिकै हो। उहाँहरूले जुन प्रकारले राजनीति गर्नुपर्ने थियो, देश र जनतालाई केन्द्रबिन्दु राखेर, देश विकासलाई केन्द्रबिन्दु राखेर र समग्र देशलाई कसरी उँभो लगाउने, कसरी चाहिँ मानिसलाई रोजगारी सिर्जना गर्ने, कसरी मानिसहरूलाई चाहिँ अझै बढी चाहिँ समृद्धि बनाउने भन्ने ध्यानभन्दा पनि आफ्नो सत्ता र शक्ति सामर्थ्य आफूमा चाहिँ कसरी धनी बन्ने, पार्टी कसरी धनी बनाउने, अर्को चुनावमा कसरी लड्ने, एकले अर्कोलाई कसरी पछार्ने र आफू चाहिँ शक्तिमा चाहिँ रहिरहने र त्यसको चाहिँ शक्तिमा रहेर र चाहिँ कोषको राज्य कोषलाई कसरी चुस्ने, कसरी चाहिँ दलाल पुँजीपतिलाई चाहिँ प्रतिपोषण गर्ने र त्यसपछि चाहिँ निमुखा गरिब मानिसहरूलाई, अन्यायमा परेका मानिसहरू केही कुरा नबोल्ने, उनीहरूलाई चाहिँ लट्ठी लाउने, उनीहरूलाई आन्दोलन चाहिँ गराउने, उस्काउने र उनीहरूलाई चाहिँ केही पनि नगरिदिने र अन्तिममा चाहिँ जनताले के बाध्य हुन्छ, एउटा झोला बोकेर 5-6 लाख रुपियाँ खोजेर कुनै देश जानुपर्ने बाध्यता देखियो।
उच्काउने।
यो कसले गरेको भन्दा जनताले त गरे होइनन्, जनताले राम्रो गर भनेर चाहिँ पठाएका हुन्। तर यिनीहरूले के गरे भन्दाखेरि आफ्नो चाहिँ इच्छा पुरा गर्नलाई अब जनतालाई उनीहरूले बाहिर पठाउँदैछन् र त्यहाँबाट पैसा आउँछ, रेमिटेन्स आउँछ, त्यसपछि त्यही रेमिटेन्सले देश चलाउने रहेछ। यस्तो पनि काहीँ हुन्छ?
त्यस कारण चाहिँ यिनीहरू चाहिँ असफल भयो र 84मा चाहिँ अब राम्रा मानिसहरूले चाहिँ हामीले आफ्नो मतदातालाई र आफ्नो मतदानले चाहिँ एक मतदानले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। त्यस कारण चाहिँ अब असल मानिसहरूलाई ल्याउनुपर्छ, पार्टी भन्दा पनि उठेर चाहिँ मानिसलाई चाहिँ हामीले हेर्दै त्यो पार्टीमा पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ, स्वतन्त्र पनि हुनसक्छ, जहाँसुकै भयो भने ती मानिसलाई चाहिँ देशप्रेमी मान्छेलाई चाहिँ ल्याएर चाहिँ हामीले चुनाव जितायौँ भने तपाईँले भनेको अहिले प्रश्न चाहिँ गर्नुपर्ने अवस्था आउँदैन।
तपाईँले एउटा गम्भीर खुलासा गर्नुभयो, नेताहरूले नसकेर विदेश पठाउने भनेको चाहिँ उहाँहरूको आफ्नो स्वार्थ पुरा गर्नको निम्ति।
हो,
ए त्यहाँ विद्यार्थीले राम्रो पढ्छन्, त्यहाँ पढिसके पछाडि त्यो चिज चाहिँ क्वालिटी लिएर नेपाल फर्किन्छन्, स्वदेश फर्किन्छन् र देशको विकास गर्छन् भन्ने होइन।
होइन, उनीहरूलाई पैसा आउँछ।
आफ्नो स्वार्थ पुरा गर्नको निम्ति यहाँ बसेर के गर्नु, अब यहाँ बस्यो भने चाहिँ हल्ला गर्छन् युवाहरू, ढुङ्गा मुढा पनि गर्छन्, यिनीहरूलाई चाहिँ बाहिर खेदौँ, उहाँहरूको उद्देश्य त्यो।
हो, हो, त्यो अब किन भन्दाखेरि अब तपाईँ अमेरिका देशलाई हेर्नुहोस्, अरू समृद्धिशाली देशहरूलाई, शक्तिशाली देशलाई हेर्नु भने उनीहरूको युनिभर्सिटीको हाई लेभल हेर्नुहोस्, जुनसुकै ठाउँमा गए पनि उनीहरू चाहिँ क्यापेबल हुन्छन् काम गर्नको लागि। तर हाम्रो युनिभर्सिटी हेर्नुहोस्, त्यहाँ सर्टिफिकेट त दिन्छ तर त्यो काम लाग्दैन। वा धार्मिक दृष्टिकोणले हामी चाहिँ विद्याको भण्डार भन्छौँ, त्यो विद्याको देवीलाई हामी पुज्छौँ, तर पनि हामी चाहिँ के भन्छ संसारका सबैभन्दा कमजोर एकदम एकदम देश बन्यो।
देश बन्यो।
कहाँ यो विदेश गएका मान्छे पनि कहाँ तपाईँ कुर्सीमा बसेर काम गर्ने हो, केही मानिसहरू मात्र छन्, नत्र भने के भन्छ भने लो, एकदमै तल्लो स्तरको काम गर्नुपर्ने देखिन्छ। एकदमै थोरै तलबमा, थोरै स्यालेरीमा तल्लो स्तरको काम, तल्लो काम गर्नुपर्ने। तर काम चाहिँ सबै एउटै हो होइन, सम्मान हामीमा छ सबै काममा, तर पनि हाम्रो त्यस्तो उत्कृष्टता छैन।
छैन।
जसले गरेर के छ भन्दाखेरि त्यहाँबाट आएका मानिसले अब झाडु लाउन अरू विभिन्न साधारण साधारण मात्र कामहरू गरेको देखिन्छ, भारी बोक्ने होइन, तपाईँको चाहिँ अब त्यस्तो काम देखिन्छ। त्यस कारण चाहिँ हाम्रो शिक्षा प्रणाली पनि ठिक छैन, हाम्रो समाजलाई रुलिङ गर्ने धार्मिक जो पृष्ठभूमि छ त्यसले पनि चाहिँ सही प्रकारले मार्ग चित्रण देखाउन सकेन। तर तपाईँको अमेरिका, युरोप, अस्ट्रेलिया हेर्नुहोस्, अस्ट्रेलियाको लागि मानिसहरूले 50 लाखसम्म चाहिँ तिरेर जानलाई उनीहरू राजी छन्। आफ्ना बच्चा +2 पास गर्ने बित्तिकै त्यो बिचरा केही जानेको हुँदैन होइन, जाऊ भनेर चाहिँ आमा बाउहरू तम्सिएका छन्। भनेपछि अब त्यहाँ जान नसक्नेहरू खाडे मुलुकमा गइरहेको देखिन्छन्। र त्यहाँ पनि अब होइन कोही चाहिँ अब नेपालमै बसेर के गर्नुपर्छ भन्ने युवा वर्गहरू पनि छन्, गरिरहेका पनि छन्। तर अधिकांश किन गए भन्दाखेरि यही राजनीतिको चपेटा र दर्शन नभएका राजनीतिक दलहरू र राजनीतिक नेताहरू जसले चाहिँ 8 कक्षा पास गरेका छन् र PhD गरेका मान्छेहरूलाई काम लाउन खोज्ने र शिक्षाको कुनै पनि ज्ञान नभएका मान्छेहरू 8 पास 8 फेल भन्ने सुनिरहेको छु, उनीहरू शिक्षा मन्त्री बन्छन्। अनि कसरी उनीहरूले त्यो शिक्षालाई बुझेका हुन्छन्, मलाई त अब ताजुब लगाएर आउँछ। र अर्को कुरो त के हुन्छ भने उनीहरूलाई कुनै पनि ज्ञान हुँदैन, त्यसलाई मन्त्री ल्याएर बनाइन्छ, जसले जनताले अस्वीकार गरेका व्यक्तिहरूलाई उनीहरूले चाहिँ भाग बन्डाको उसमा त्यसपछि ल्याएर चाहिँ उनीहरूलाई मन्त्री बनाइन्छ र जनता चाहिँ हेरेको हेरै भएको अवस्था देखिन्छ। भने जनताले जुन चाहेका छन्, जनताको इच्छा अहिले के छ, रोजगारी सिर्जना होस्, राम्रो शिक्षा होस्, राम्रो स्वास्थ्य होस्, जनताले ठुलो कुरो मागिरहेका छैनन्। तर यिनीहरू चाहिँ यी क्षेत्रभन्दा बाहिर गएर चाहिँ काम गरिरहेको देखिन्छ।
नेता भनेको चाहिँ उच्काउन जान्नुपर्छ, ढुङ्गा मुढा चाहिँ गर्न जान्नुपर्छ भन्ने सिकाउने चाहिँ नेता बन्ने भए।
हो,
अब यो भन्दै गर्दाखेरि अस्ति चैत 3 गते तिनकुनेमा आओ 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 भनेर दुर्गा प्रसाईले पनि उच्काए, त्यसमा रविन्द्र मिश्र पनि पर्नुभयो।
उसका
अनि रविन्द्र मिश्रले बल्ल बल्ल अहिले चाहिँ प्रहरीले छोडेको छ नि, अब के यिनलाई चाहिँ तपाईँको के अब यो राज्य सत्ताले छोडेकै हो त?
यस्तो छ। अब रविन्द्र मिश्र भनेको जुन पत्रकारितामा अब्बल व्यक्ति हुन्, पत्रकारिता हिसाबले, र उनी चाहिँ राजनीतिक उसमा त असफल व्यक्ति हुन् उनी, होइन, जनताले अस्वीकार गरिसकेका, होइन, जनताले काठमाडौँको जनताले उनलाई जिताएनन्, होइन, उनलाई चाहिँ अब विभिन्न के अरे पार्टीहरू खोल्ने, त्यसपछि बन्द गर्ने, युवाहरूलाई उचाल्ने, अन्तगत उनी चाहिँ कहाँ गए भन्दाखेरि चाहिँ राजा कहाँमा गए, राजावादीहरूमा गए।
र राजावादीहरूको पनि जुन उनी त्यो आन्दोलन नजानु पर्ने थियो त्यो आन्दोलनमा उनी गए र त्यहाँ चाहिँ उस्काएको देखिन्छ। उनी पहिले त्यो चाहिँ ट्राफिक प्रहरीको त्यो उचाल्नलाई यो भत्काऊ, आओ आओ यो भत्काऊ भनेर चाहिँ भनेको छ। अब त्यसकारण चाहिँ उनी एक प्रकारले असफल व्यक्ति हुन् राजनीतिकमा चाहिँ, र उनीमा खासै त्यस्तो ठुलो दर्शन छैन। बरु पत्रकारितामै रहेको भए उनले पत्रकारितालाई नयाँ आयाम र पत्रकारिताद्वारा देश परिवर्तन गर्न सक्नुहुन्थ्यो होला, वा राजनीतिक दललाई चाहिँ उहाँको पत्रकारिताद्वारा चाहिँ सुसूचित गर्ने, सचक बनाउने होइन, यसो गर्यो भने एक प्रकारले चाहिँ उनले लिड गर्न सक्थे र बरु त्यसकै आधारमा उनले समानुपातिक रूपमा चाहिँ सांसद भएर पार्टीको कुनै उसमा गएको भए उनी त्यो हुन्थे। तर अहिले उनको सिनारी हो भने उनी त एक प्रकारले चाहिँ मुद्दा मामिला खेप्नु परेको देखिन्छ उनले। साथसाथै उनी अहिले चाहिँ ऊ चाहिँ एउटा चाहिँ विचारविहीन व्यक्ति, एउटा चाहिँ घोडा बिनाको लगाम भए जस्तो नै भएको देखिन्छ।
सरले भन्नुभयो विचारविहीन भन्नुभयो, तर उहाँहरू भन्दै हुनुहुन्छ पुराना पार्टीले केही गरेनन्, अब हामी गर्छौँ, एकपल्ट हामीलाई चान्स दिनुहोस्, मौका त दिनुहोस् भन्ने कुरा गर्दै हुनुहुन्छ।
होइन, उहाँले त होइन चान्स त राप्रपाले सबभन्दा बढी पाएको हो। तपाईँको राजाको पालादेखि लिएर अहिलेसम्म पनि सबैभन्दा चाहिँ चान्स पाउने को हो? त्यही राजावादीहरू हो, त्यही राप्रपा नै हुन् होइन। उनीहरू चाहिँ कार्यकारी पदसम्म पुगेका थिए त, उनीहरूले फेरि किन नगरेको त प्रश्न छ त। 20 वर्षमा अहिले हेर्नुहोस्, राजाको भन्दा तपाईँको यो व्यवस्थापनले ल्याएको परिवर्तन धेरै छ। हो,
ए राजाले पनि देश चलाउन जानेनन्, किन पटक पटक मौका पाए।
कहाँ कहाँ तपाईँको बेलायतको राजा हेर्नु न, त्यही बेलायतको राजाले पनि एक घाँस भात खाने हो, यहाँको राजाले के घाँस खाने हो र? यहाँको राजाले पनि त भातै खाएका हुन् त, त्यही बुद्धि होइन र? त्यहाँको देश चाहिँ कहाँ माथि पुग्ने? अहिले त्यो देशको बेलायतको तपाईँको हेर्नुहोस्, युरोपका कति देशहरूले उनलाई अर्कै देशले उनलाई राजै मान्छन्। तपाईँको चाहिँ यता चाहिँ अस्ट्रेलियामा होइन, न्युजिल्यान्ड कुन कुन देशमा पनि उनलाई चाहिँ बेलायतको राजालाई मानेका छन्। उनीहरू चाहिँ देशलाई विकास गर्नलाई सम्पूर्ण शक्ति र चाहिँ गर्ने, तर यहाँको राजा के भन्छ आफ्नै स्वार्थ पुरा गर्ने, आफै अभिलाषा पुरा गर्ने, आफ्नै यहाँ चाहिँ बढी श्रीमतीहरू ल्याउने, विभिन्न चाहिँ व्यापार गर्ने, को अब चाहिँ के मूर्ति चोर भन्ने, को के गर भन्ने, कसो गर भन्ने, यिनीहरू चाहिँ यसरी चाहिँ आफ्नो स्वार्थमा लिप्त भएको कारणले यिनीहरू चाहिँ राजा हुने योग्य भएनन्। बरु चाहिँ किराँती राजाहरू सक्सेस थिए होला, अरू पूर्वका के अरे पूर्वमा चाहिँ पहिलाका राजाहरूका सन्तान अहिले पनि छन् होइन, तिनीहरूले बरु चाहिँ यो देशलाई बढी योगदान दिए। तर यो व्यवस्थाले राजाले चाहिँ खासै गरेनन्। र अबको के हो भन्दाखेरि लोकतन्त्रमा, लोकतान्त्रिक देशमा होइन, यो लोकतन्त्रमा चाहिँ सबैभन्दा उत्कृष्ट अब कसरी गर्न सकिन्छ र यसमा त राजावादीहरूले पनि शान्तिपूर्ण चाहिँ आन्दोलन गर्न पाउनुपर्छ नि त, गरिरहेका छन् त। हिंसा भएको कारणले उहाँहरू समातिनु भयो त। उहाँले हिंसा नगरेको भए, मान्छेलाई नउस्काएको भए उहाँको आन्दोलन अलि जारी थियो हुन्थ्यो नि। तर के भन्दा दुईजना चाहिँ मानिसहरू बिते होइन, अब कसरी बिते के बिते भने एउटा समितिले यो चाहिँ पछि ल्याउला, तर पनि उहाँहरूलाई चाहिँ के भयो भन्दाखेरि अहिले उहाँहरू जो समातिएका छन्, समातेपछि उहाँहरूको चाहिँ एक प्रकारले चाहिँ उनीहरूको भागाभाग भएको छ। अब जुन प्रकारले यिनीहरूले आन्दोलन गर्छ, अब त्यो गर्ने क्षमता, त्यो गर्ने तागत र त्यो गर्ने त्यसरी नै अब हुनेवाला छैन। र अबको पाटो भनेको उनीहरूको कारणले पनि फेरि यो लोकतान्त्रिक गणतन्त्रका दलहरू चाहिँ सुध्रिन्छन्। ओहो हामीले यो गर्नु हुँदैन, फेरि जनताहरू उनीहरूको पछि लाग्छन् भन्ने कारण उनीहरू सुध्रिने क्रममा पनि छन्। जस्तो प्रचण्ड तपाईँको चाहिँ हेर्नुभयो भने विभिन्न जिल्ला जिल्लामा गएको देख्नुहुन्छ। साधारण एउटा चाहिँ मञ्जन लिएर चाहिँ कलको पानी गर्दै ब्रस गरेको भिडियोहरू आइरहेको छ।
होइन, हजुरले त यहाँ गलत बोले जस्तो लाग्यो मलाई, किनभने राजावादीहरू त के भनिरहेछन् भने अब नेपालमा जसरी धेरैवटा मन्त्रीहरू हामी पालिराखेका छौँ, तीन तहको सरकार छन्, यो त बढी नै खर्चालु भयो, देशले धान्न सक्दैन, सक्दै सक्दैन।
हो,
जसले जे भने पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरू उनीहरूले चाहिँ यो त्याग्नुपर्छ। अब एउटै राजाले चलाउँछन् र एउटै राजाले चाहिँ विकास गर्छन् भन्ने तर्क दिइरहेका छन् सर।
ठिक छ, त्यो उहाँले भन्न पाउनु अधिकार हो, तर खै त जनताले उहाँलाई पत्याएको, उहाँहरूको सिट कति छ त? उहाँले बहुमत ल्याएर 2/3 ल्याएर यो व्यवस्था परिवर्तन गरे भइहाल्यो नि त, होइन? खुल्ला त छ त, तर राजाको पालामा दलहरू खोल्ने त कति अनुमति थिएन। पहिलाको राजाको पालामा दललाई बन्देज लगाइयो।
सरले भन्नुहुन्छ सपोर्ट खोइ गरेको भन्नुहुन्छ, तर राजावादीहरू भित्रभित्रै सबै सल्किसकेको छ, राजामय भइसक्यो।
महेन्द्रले
अब हेर्नुहोस् न 84मा हामी राजा चाहिँ ल्याएरै छाड्छौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
त्यही त, अब बोल्नुभन्दा पनि अब रिजल्टले देखाउँछ 84मा कसको के रहेछ भन्ने कुरो देखाउँछ। त्यस कारण चाहिँ हामी 84सम्म कुरौँ र अब जनताले चाहिँ कसरी चाहिँ मतदान दिन्छन्, कुन पक्षलाई दिन्छन् भनेर हामी 84 कुर्नु बाहेक हामीसँग विकल्प छैन। र यो 84 नआउँदा चाहिँ मानिसहरूले चाहिँ आफ्नो विचारलाई, जनतालाई आफूलाई तान्ने काम चाहिँ उहाँहरूले पनि गरिरहेको छ। लोकतान्त्रिक देश, लोकतन्त्रका गणतन्त्रका दलहरूले पनि गरिरहेका छन्। तर समग्रमा के हो भन्दाखेरि महेन्द्रदेखि त्रिभुवनदेखि तपाईँको चाहिँ वीरेन्द्र र ज्ञानेन्द्रसम्म आउँदाखेरि को हेर्ने हो भने चाहिँ यिनीहरूले चाहिँ जनतालाई अधिकार गरेको देखिन्न। संविधानभन्दा माथि उहाँहरू, मान्छे मार्दा पनि उनीहरूलाई कानुन नलाग्ने, उनीहरूले चाहिँ यहाँका बहुमूल्य चिजहरू बेचेर चाहिँ विदेश अमेरिका पुर्याउँदा पनि उनीहरूलाई केही नलाग्ने,
कुनै समस्या भयो कि राजाको बिन्ती भाउमा चल्ने।
चल्ने, वा मान्छे माऱ्यो भने ल राजाले ल यो अब भयो भनेर छोडेपछि त्यो छोडिने। एउटा चाहिँ संविधान त छ, तर राजाको संविधान चाहिँ राजाभन्दा माथि, त्यस कारण चाहिँ उस
अहिले पनि त संविधानले राम्रो काम गरेको छैन भन्ने मान्छेहरू छन्।
छन् हो। त्यसलाई चाहिँ हामीले पूर्ण पूर्ण तपाईँले ठिक हो, पूर्ण हामीले चाहिँ यसलाई कार्यान्वयनको तर्फ लाग्नुपर्छ र दलको मुख हेरेर, पार्टीको मुख हेरेर, सेटिङको भरमा हामीले गर्नु हुँदैन कि संविधानलाई चाहिँ पूर्ण कार्यान्वयन दियौँ भने यो देश अबको 40 वर्षमा चाहिँ, अझ अबको 20 वर्षमा चाहिँ हामीले असल मानिसहरूलाई चाहिँ हामीले पदमा पुर्यायौँ भने उनीहरूले ठुलो काम गर्छन्।
न्यायालयले खोइ त स्वतन्त्र रूपमा काम गरेको।
यो देशलाई एउटा शक्तिशाली, समृद्धिशाली र एउटा देश चाहिँ सुन्दर, शान्त, विशाल देश चाहिँ बन्नेमा म निश्चित छु। त्यसकारण चाहिँ यी दलहरूले चाहिँ त्यस्ता क्यान्डिडेटहरू, त्यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ ल्याउनेछन्। गलत, भ्रष्टाचारी, व्यभिचारी, दुराचारी जुन व्यक्ति गलत व्यक्तिहरूलाई चाहिँ पाखा लगाएर असल मानिसहरूलाई दिए पनि धेरै राम्रो हुन्छ। जस्तो कि अब ढुङ्गा हान्ने होइन, अब चाहिँ आन्दोलन गर्ने होइन कि देश कसरी विकास हुन्छ, ढुङ्गा कसरी बोक्न सकिन्छ, त्यो ढुङ्गालाई मिलाएर चाहिँ के गर्न सकिन्छ भनेर देशलाई चाहिँ समृद्धितिर लाग्ने व्यक्तिहरू चाहिएको छ। अब यो आन्दोलन गर्ने, यो ल्याउने, त्यो ल्याउनु नेपालले खोजेको छैन, जनताले खोजेको छैन। नेपालले खोजेको के भन्छ भने समृद्धि, तपाईँले भन्छ न्याय, यो देशमा स्वतन्त्रता, यो देशलाई सबै जनताले चाहिँ रोजगारी चाहिँ तपाईँको तुरुन्त गरेर चाहिँ पाउने चाहिँ खोजिरहेको हो। यो अरू चाहिँ जनताले खोजिरहेको होइन, केही व्यक्तिहरू त यसमा चाहिँ परिचालित भएर लागिरहेको देखिन्छ।
हस् त, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।